हामी चाहिँ आज खुकुरी बनाउन लागिरहेछौँ है। मेरो चाहिँ यो तान्ने।
ल ठिक भयो त होइन?
ल साथीहरू, आज चाहिँ हामी एउटा खुकुरी बनाउन लागिरहेका छौँ। सुरुदेखि अन्तिमसम्म हाम्रो त्यो एकदम मेहनती भाइ, आज हाम्रो भाइले चाहिँ भोजपुरी टाइपको खुकुरी कस्तो हुन्छ भन्ने कुरा तपाईँले यहाँ टक्क थाहा हुन्छ साथीहरू। खत्रै खुकुरी बनाउँछ। अब सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कुन तरिकाको बनाउने रे? ल भाइ हेर्नु न, क्या
फलाम त यो कस्तो ठुलो
फलाम स्टाफको
हो?
ह्यान्डसम भाइ छ है। ल गाइस, आज भोजपुरी खुकुरी रेडी हुँदै छ साथीहरू।
अनि यो भोजपुरी खुकुरी
यो काठमाडौँ पठाउने हो फेरि।
यो टक्क काठमाडौँ पठाउने
दाइलाई खुकुरी भए भइहाल्छ नि ज्यादा होइन?
खुकुरी होइन, खुकुरीको त्यो ऊ बन्नु भएन, भोजपुरीवाला बन्नु भयो।
फेरि पाहुना आउँदा चाहिँ लुकाएर काट्नुपर्ने भन्नु अस्ति ट्याक्क देखाएर शानका साथ।
हो त, टक्कसँगले यति राम्रो ह्यान्डसम मान्छेले यस्तो खालको काम गर्नु भनेको चाहिँ यो गरी खाने मान्छे हो है साथीहरू।
यो भइहाल्छ नि।
खुकुरी बनाउन सुरु गरिसकेको छ भाइले।
टाढो रहेछ यार, मासला कडा छ त दाइ।
कडा भयो भने के फरक पर्छ?
त्यो बनाउनु त हुन्छ। ल
त्यो पार बनाउनु खोजेको काट्दा हुँदैन त्यो।
कहाँ काट्नु हुन्छ दाइ?
यो काट्ने कि पऱ्यो, यसले काट्छ नि त के अरे। हामी घर हान्छौँ त हौ, हामी घर हान्छौँ भने
त्यो गनाउने फलाम नि त।
हामी चाहिँ आज खुकुरी बनाउन लागिरहेछौँ है। मेरो चाहिँ यो तान्ने।
ल ठिक भयो त होइन? पातलो भयो त। यो राख्नु न तान्दो सिप निकाल्नु पर्ने त खुकुरीको।
ल खुकुरीको सो आउन आउन लागिसक्यो है साथीहरू।
सो
दुःख पनि छ नि होइन।
दुःख त कम दुःख छ।
ठ्याक्क दाजुभाइ जानुहुन्थ्यो अनि म पनि जान्थेँ सामान लिएर भनेको खै। अघि नै आउनु पर्छ हामी पनि होइन? ठुलोको खुकुरी काट।
सोझो बाङ्गो पनि हेर्न जाँदो रहेछ।
के घरमा पहिलादेखि गरेको पो हुन्छ। सनी दाइले हजुरबाकोबाट सिकेको?
टुप्पो गरौँ है अब।
हजुरबासँग सिकेको?
देखेको भरमा म त युट्युब हेर्छु, युट्युब हुन्थ्यो कि भाइरल हुन्थ्यो।
भाइरल हुन्थ्यो अरे।
लाइफको त के भन्नु नि त, लाइफ ग्यारेन्टी हो नि त।
यो त कुन खाले फलाम हो यो त? यो
साँच्चै डह्रो रहेछ यार।
टिनको फलाम जस्तो पो आएको।
म यो फलाम म त्यही त भनेको छु अहिलेदेखि नै।
उछिएर जाला नि।
च्यास छोयो भने त
धेरै आमा कुदिन्छ
धेरै सानो हुन्छ कि यार।
खुकुरी कहाँ सानो हुन्छ हौ दाइ यार।
के हुन्छ, मासु सासु कट्ने ठिक्कको हुन्छ। अब हामी सिँगी सिँगी काठमाडौँको ठाउँमा सँगसँगै ल्याउने मेसिन।
छ त
त्यही त, काठमाडौँ सहर गएर त त्यो खुकुरी काम नै आउँदैन क्या त।
बन्दैछ खाना त्यही।
खाना
देख्यो नि त त्यो रौँला
मोडल चाहिँ आयो खुकुरीको हेर्दै।
ए
अनि तिखो भयो त जस्तो बिँडो जस्तो।
होइन, ठिक छ, ठिक।
अहिले मिलिहाल्छ।
कहाँबाट हान्दा कस्तो सिधा हुन्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदो रहेछ क्या। अब हामीले भए त्यो सिधा हान्नलाई उताबाट हान्ने थियौँ होइन,
यस मोडल निस्क्यो खुकुरीको। यति भनेपछि त बनाउनु पर्छ भन्ने कुरा थाहा हुन्छ।
कि चुट्दै राख्यो जाँडालाई।
कहाँ त्यस्तो राम्रो हुँदैन। थट कमसेकम लु जानु,
हजुर
सबैले खाउँ,
हामी अहिले खान्छौँ।
सबैले खाउँ कि अनि अर्को काम गरौँ। बेड खाएर हामी तास्छौँ बरु। कसलाई बेड बनाउनु हुन्छ बरु?
ऊ बिरामीलाई
त्यो मोडल निस्किहाल्छ। त्यो काट्नु नि त, काट्नु, टुप्पो काट्नु, टुप्पो काट्नु।
अहिले काट्नु पर्दैन।
ल खुकुरीको एकदमै बन्दैछ है, सो निस्किसकेको छ खुकुरीको।
यो मोल चाहियो, पिट्नु पर्यो, पिघल्नु पर्यो भन्छ। खुकुरी पिट्ने भन्दा काँचो बनाएर बिँड हाल्नु टाइम लाग्छ।
कस्तो म
के धार बनाएको हो यो?
धारा भयो।
त्यो के अरे डर नलाग। कल पर्नु भयो।
अब चाहिँ खुकुरी लगभग लगभग रेडी हुन लाग्यो। पारो बन्दैछ है साथीहरू, पारो
5 बज्दैछ अरे।
पारो क्या पारो। एउटा खुकुरी बनाउन कति मेहनत पर्छ भन्ने कुरा तपाईँले यहाँबाट थाहा हुन्छ साथीहरू। ल यो चाहिँ मेरो भाइ हो है, खुकुरी खतरा खुकुरी बनाउँछ, पल्टनको हो यो हो। यस्तो खालको मेहनत गर्ने नेपालमा प्रायः कमै हुन्छन्। उसले चाहिँ यो आफैले हेरेर खोजेर यसरी बनाइरहेको छ।
म खालि गर त हो चलाइदिएको त त्यहाँभन्दा माथि चर्कमा।
ल खुकुरी रेडी हुन लाग्यो साथीहरू।
भयो साथीहरू खुकुरी। ल अझै पनि धेरै कुराहरू यहाँ बाँकी छन्। ल। खतरा। तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ खुकुरीको बिडको लागि चाहिँ यसरी काठ तयार गरिँदैछ साथीहरू। ल भाइको मेहनतलाई मान्नै पर्छ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको राम्रो खुकुरी बनाइदिएकोमा एकदम खतरा thank you so much भन्न चाहन्छु। तपाईँलाई म लुक्स देखाउन चाहन्छु। ल तपाईँले देख्न सक्नुहुन्छ एकदमै खतरा लुक्स बनेको छ। सुरुमा हामीले फलाम काटिरहेको अवस्थादेखि अहिले यहाँसम्म चाहिँ यसरी खुकुरी बनिरहेको अवस्थामा चाहिँ यो एकदमै धेरै मेहनत लाग्दो रहेछ। मलाई पनि आफैलाई पनि थाहा थिएन, लगभग 2-3 घन्टामा खुकुरी तयार हुन्छ भन्ने जस्तो लागेको थियो, तर त्यो होइन रहेछ साथीहरू। जस्तो खालको मेहनत चाहिँ एकदमै धेरै मेहनत लाग्ने रहेछ। यतिको खुकुरी तयार गर्न लगभग बिहानदेखि बेलुका 5-6 बजीसम्म चाहिँ लाग्ने रहेछ साथीहरू। लुक्स चाहिँ हेर्नु बबाल छ। ल साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you so much भन्न चाहन्छु। See you again.